एसपी मल्लको विरुद्धमा बोल्दाखेरि कसैलाई गिरफ्तार गरिएको छ, त्यद्यपि उनीहरूलाई साँझ छोडिएको पनि छ र त्यो पुलिसले पक्रेर केही घन्टा राख्दैमा यो आन्दोलन कुनै तुइने छैन। रवि दाईको जित 100%
हैन, मलाई यहाँ फसाएर रवि लामिछानेलाई जबसम्म रिहा हुँदैन हामी पनि दिदीबहिनीहरू ज्यानको बाजी दिएर रवि लामिछाने यो गृहमन्त्री नजा गृहमन्त्री रामदेव बादलले राजीनामा दिनुपर्छ। यो
जनताको जित अवश्य हुन्छ। रवि दाई केही दिनमै न्युज 24 को टेलिभिजनको स्टुडियोमा सबैले देख्न पाइन्छ भन्ने मलाई लागेको छ।
रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। रविको
यहाँ लागेका छन् हैन, त्यसको हामी यो समाजले 2.75 करोड मतलब जनताले घोर भर्त्सना चाहिँ म यही मिडियाबाट पनि गर्न चाहन्छु। र अब हामी तपाईँ हाम्रो सबैको चाहिँ दायित्व हो यसबाट चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ यथाशीघ्र कि न्याय निष्पक्ष हुनुपर्छ।
विदेशमा दिदी बहिनीहरू उद्धार कुन पत्रकारले उद्धार गरे, कसले उद्धार गर्यो? रवि लामिछाने जस्तो पत्रकार अहिलेसम्म थियो? कुनै पत्रकार थिएनन् अहिलेसम्म। रवि लामिछानेले हाम्रा नारीहरू खाडीमा डुबेर कुहिएर बसेका थिए, आज उसलाई नाजायज फसाएर हैन, उसलाई यहाँ फसाएर रवि लामिछानेलाई जबसम्म रिहा हुँदैन हामी पनि दिदीबहिनीहरू ज्यानको बाजी दिएर रवि लामिछाने यो गृहमन्त्री नजा गृहमन्त्री रामदेव बादलले राजीनामा दिनुपर्छ। यो नजायज सरकार, यो के अरे बादल गृहमन्त्रीले के राजीनामा दिनुपर्छ? छिटोभन्दा छिटो रवि लामिछानेलाई रिहा गर्नु पर्यो। रवि लामिछाने जस्तो पत्रकार हुनु पर्यो। यहाँ देशका विभिन्न ठाउँमा गएर हाम्रा दाजुभाइहरू रोइ कराई गरेर बसेका छन्। रवि लामिछानेले जस्तो उद्धार कसले गरेको छ? आज सक्षम पत्रकारलाई चाँडोभन्दा चाँडो उद्धार हुनु पर्यो, रिहा हुनु पर्यो। नभए हामी जस्ता आमाहरूले पनि रवि लामिछानेको लागि ज्यान दिन तयार छौँ भन्दै म सुनेर रवि चिताउन जान आँटेको थिएँ म पनि। तर हामी रवि लामिछानेलाई रिहा गर्ने भन्नु पर्यो चाँडोभन्दा चाँडो। यो नजायज सरकारले यो हत्यारा गृहमन्त्री चाँडोभन्दा चाँडो राजीनामा गरोस्। रवि लामिछानेलाई छाम निर्दोष मान्छेलाई फसाउन पाइँदैन, निर्दोष पत्रकारलाई फसाउन पाइँदैन। जसले साँचो बोल्छ त्यसलाई चाँडोभन्दा चाँडो रिहा गर्नु पर्यो।
स्वागत छ हजुर, नमस्ते।
धन्यवाद।
हजुर चाहिँ कहाँदेखि आउनु भएको होला?
म आएको कलङ्कीदेखि म यहाँ आएको छु। मलाई कसैले बोलाएर पनि होइन, म आफ्नो स्वविवेक मैले प्रयोग गरेर म यहाँ आएको छु। र यो रवि लामिछानेज्यूलाई मात्रै होइन, यो रवि लामिछानेज्यूको आवाज यो 2.75 करोड जनताको चाहिँ यो आवाज हो। त्यो आवाजलाई अहिलेको सरकारले यति तपाईँको उहाँको आवाजलाई छायामा पार्ने जुन परिपञ्च रचेको छ, यो तपाईँको सानोतिनो डिजाइन होइन, यो डिजाइन तपाईँको विगतदेखिको डिजाइन हो। अहिले आएर यो केसमा चाहिँ रवि लामिछानेलाई कसरी छायामा पार्न सकिन्छ भन्ने कुरा यो यहाँका जुन ठुलो योजनाकारहरू जुन भ्रष्टाचारका जुन सञ्जाल छ, त्यो भ्रष्टाचारीहरूको यो तपाईँको यो प्रोपोगन्डा हो। यो प्रोपोगन्डालाई अब यो सरकारलाई यो डाइजेस्ट हुन निकै चुनौतीपूर्ण पनि छ। त्यो चुनौती दिनको लागि पनि हामी सबैको सहयोग र सामर्थ्यले नै यो हामीले यो काम गर्ने हो। तर के भन्नुहुन्छ भने रवि लामिछानेलाई यो अवस्थामा सम्म लिएर आउनु राज्यले कारण के त भने 2 वर्ष अगाडिदेखि उहाँले देशमा र अन्तर्देशमा बसेका जति पनि नेपालीहरूको बारेमा उहाँले बुलन्द आवाज उठाएर उहाँले धेरै कार्यहरू गर्नुभएको छ। धेरै चाहिँ उहाँले सेवा गर्नुभएको छ। त्यो सेवाबाट तपाईँको यो अहिलेका चाहिँ यी चाहिँ भ्रष्टाचारका सञ्जालहरू आत्तिएको अवस्थामा उहाँलाई अस्ति चाहिँ के गर्यो त भन्नुहुन्छ भने जुन के कार्यक्रम उहाँले चलाउनुहुन्छ के अरे यो सिधा कुरा जनतासँग होइन, सिधा कुरा जनतासँग जुन कार्यक्रममा उहाँ तयारी हुनुहुन्थ्यो त्यो तयारी अवस्थामा पनि उहाँलाई गिरफ्तार गरियो। गिरफ्तार कस्तो ढङ्गले गरियो त भन्दाखेरि तपाईँको एकदम आतङ्ककारी शैलीमा गिरफ्तार गरियो। त्यो 2.75 करोडको चाहिँ तपाईँको आस्थाको चाहिँ कार्यक्रम चलाउँदाखेरि उहाँले त्यो कार्यक्रम नचलाइकन रातारात तपाईँको चाहिँ चितवनमा लगियो। चितवनमा लानुपर्ने कारण पनि थिएन नि त। उहाँ एउटा यस्तो एउटा चाहिँ व्यक्तित्व हो जहाँ कि नेपाल र अन्तर्राष्ट्रियले चिनेको व्यक्तित्व आज नेपाल छोडेर त कहीँ जानु हुन्थेन नि, आफ्नो देश छोडेर कहीँ जानु हुन्थेन नि। तर इमिडिएट त्यो धरपकड किन गर्यो भने यहाँ ठुलो षड्यन्त्रहरू यहाँ रचेको छ। यदि रवि लामिछानेलाई हामीले चाहिँ यहाँ धाराशाही बनाउन सक्यो भने यहाँ धेरै कुराहरू हाम्रो चाहिँ मिसन पुरा हुन्छ भने यहाँ तपाईँको ठुला ठुला योजनाकारका भ्रष्टाचारीहरूको यो एउटा योजनाबद्ध तरिकाले यिनीहरू अगाडि बढेको हो। साथी हो, म सबै आम नेपालीले के भन्न चाहन्छु भने यो मुद्दामा हामी पछाडि नपरौँ, हामी एक भएर तपाईँको सडकमा आउनुको विकल्प छैन, नत्र भने हाम्रो अस्तित्व तपाईँको मेटिने अवस्था पनि छ। तपाईँको हेर्नुहोस्, आज रवि लामिछाने हरेक कुना कुनामा पुगेको अवस्था तपाईँ हामीले देखेको कुरा हो। कहाँ भ्रष्टाचार हुन्छ, कहाँ संस्थागत भ्रष्टाचार भएको छ, त्यो आम नेपालीलाई उहाँले जानकारी दिएको मान्छे हो, जानकारी गराउने मान्छे हो। आज उहाँको चाहिँ तपाईँको चाहिँ हातखुट्टा भाट्ने जुन परिपञ्च चाहिँ तपाईँको चाहिँ यहाँ लागेका छन् होइन, त्यसको हामी यो समाजले 2.75 करोड मतलब जनताले घोर प्रश्न चाहिँ म यही मिडियाबाट पनि गर्न चाहन्छु। र अब हामी तपाईँ हाम्रो सबैको चाहिँ दायित्व हो यसबाट चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ यथाशीघ्र कि न्याय निष्पक्ष हुनुपर्छ।
जुन एक भिडियो युट्युब च्यानलबाट भाइरल भएको थियो, त्यो भिडियो हेर्नु भएको छ तपाईँ?
अच्छा, तपाईँले त्यो भिडियो एकदम सुनियोजित भएको छ। त्यसमा तपाईँको 13 मिनट चान्चुनको कति भिडियो त्यो सार्वजनिक 13 मिनट 40 सेकेन्डको भिडियो त्यो सुरक्षा निकायको नियन्त्रणमा थियो। त्यो पछि तपाईँको मिडियामा कसरी आयो, त्यो कसरी लिकेज भयो, त्यो त्यसैमा तपाईँको षड्यन्त्र छ। र तपाईँको जो होटल छ, होटलवाला जो सञ्चालक छ, आज सञ्चालक चाहिँ तपाईँको सम्पर्कमा नआउनु कारण के हो भन्दाखेरि यहाँ तपाईँको निकै ठुलो षड्यन्त्र यिनीहरूले रचेको अवस्था हो। र जो पत्रकार मतलब चाहिँ मर्नुभयो, हामी पनि एकदम आम नेपाली दुःखदायी पनि छौँ, तर उहाँको शरीरमा निलडामहरू घाउहरू छ भन्ने कुरा पनि आएको छ। के उहाँ स्वतः आफ्नो स्वेच्छाले उहाँले आत्महत्या गर्नुभएको हो त? त्यसमा होइन, त्यसमा षड्यन्त्र छ। षड्यन्त्र गरेर उहाँको तपाईँको प्राण त्याग उहाँले गर्नु परेको अवस्था चाहिँ हामीले अलिअलि बुझेका छौँ। तर यसको एकदम यो चाहिँ यो जाँचबुझ आयोगले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ यो गरोस् भन्ने हामी यहीँबाट निवेदन गर्छौँ। र यो यथाशीघ्र यो रवि लामिछानेप्रति चाहिँ घोर अन्याय गरेको हामी आम नेपालीले महसुस गरेको अवस्था छ। धन्यवाद।
गृहमन्त्री राजीनामा दे, हत्यारालाई फाँसी दे, गृहमन्त्री राजीनामा दे, तुरुन्त निष्पक्ष छानबिन गर, रवि दाईलाई रिहा गर, रवि तिमी निर्दोष छौ, रवि तिमी निर्दोष छौ, रवि तिमी निर्दोष छौ, रविको साथ, रविको साथ, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि कसको, रवि कसको, हत्यारालाई फाँसी दे, गृहमन्त्री राजीनामा दे, तुरुन्त निष्पक्ष छानबिन गर, तुरुन्त निष्पक्ष छानबिन गर।
र केही दिनमा अब रवि दाईको रिहाई हुन्छ र त्यहाँको जनमानस पनि एकदम उर्लदो छ। हिजो रातभरि पनि टेन्ट लाएर बस्न पर्ने जस्तो देखिएको थियो, तर पनि पुलिसको बल प्रयोगले हामीलाई हटायो। हामी रातभरि पनि आन्दोलनमा थियौँ र आन्दोलनको निरन्तर निरन्तर छ। आज यति उर्लदो आन्दोलन छ त्यहाँ, एउटा थामेर नसक्ने एउटा गुठी विधेयक र प्रदेश नम्बर 5 मा एउटा आन्दोलन थियो। सम्भवतः त्यो तेस्रो आन्दोलन हो जस्तो मलाई लागिरहेछ। म पनि केही घन्टा अगाडि मात्रै काठमाडौँ आएको हुँ चितवनबाट। एकदमै सबै रवि दाईको पक्षमा छन्। सत्यको जित हुन्छ, एउटा फसाइएको यो काण्ड मात्रै हो। यो कुनै हालतमा यिनीहरूको यो ग्रान्ड डिजाइनर कुनै हालतमा पनि यो सफल हुँदैन र जनताको जित अवश्य हुन्छ। रवि दाई केही दिनमै न्युज 24 को टेलिभिजनको स्टुडियोमा सबैले देख्न पाइन्छ भन्ने मलाई लागेको छ।
जस्तै थोरै जस्तो चितवनमा चाहिँ हिजो 4-5 जनालाई पक्राउ पनि गरिएको थियो, यसै विरोधको कारणले गर्दा हो।
यसैको कारणले गर्दा हो। सबै समर्थकहरू चितवनको सम्पूर्ण टोलवासी घर घरबाट सम्पूर्ण ढोकै लाएर निस्किनु भएको छ। त्यसको लागि केही पुलिस प्रशासनहरूलाई एसपी मल्लको विरुद्धमा बोल्दाखेरि कसैलाई गिरफ्तार गरिएको छ।
त्यद्यपि उनीहरूलाई साँझ छोडिएको पनि छ र त्यो पुलिसले पक्रेर केही घन्टा राख्दैमा यो आन्दोलन कुनै तुइने छैन। रवि दाईको जित 100% छ।
जस्तै होटलको विषयमा छ नि, जस्तै होटलको मान्छेलाई पक्राउ गर्ने अथवा त्यो कुनै होटलको विषयमा हजुरले हेर्नुभएको भएन केही के कस्तो छ त?
होटलको विषयमा होटललाई पक्राउ गरिएको छैन। आज बिहान निरन्तर होटल अगाडि, कङ्गारू होटलको अगाडि आन्दोलन एकदमै चर्केको छ। कङ्गारू होटलको मालिकलाई तुरुन्त गिरफ्तार गर, कङ्गारू होटलमा बम हानेर उडाइदिए भनेर जनताको जनमानस उर्लिएको छ। सायद अब यो जनताको आवाजले कङ्गारू होटल छानबिनमा आउँछ भन्ने मलाई लागिरहेको छ।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि कसको, रवि कसको, तुरुन्त निष्पक्ष छानबिन गर, रवि दाइलाई रिहा गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण बन्द गर, हत्यारालाई फाँसी दे, तुरुन्त निष्पक्ष छानबिन गर, रवि दाइलाई रिहा गर।